दर्शकवृन्दहरू, रबि लामिछाने यहाँ माथि देखिराख्नु भएको छ तपाईँहरूले। एकदमै सबैजना यसरी हेरिराख्नु भएको छ रबि लामिछानेलाई देखेपछि। रबि लामिछानेलाई चाहिँ यहाँ सोधपुछको लागि माथि गरिराखिएको छ, लगिराखिएको छ। हुन्छ,
बाटो ब्लक नगर्नुहोस् है, भित्र गइसक्नु भयो, बाटोमा नबसिनुहोस् है, बाटोमा चाहिँ हामी बाटो ब्लक
अब रबि लामिछानेलाई देखिसकेपछि यो हजारौँ दर्शकहरू चाहिँ, हजारौँजनाहरू चाहिँ यसरी
तपाईँहरू उता बस्नुहोस्, बाटो बाटो बाटो
यहाँ सबैजना आउनुभएको छ। रबि लामिछानेलाई च्वास्स थोरै देख्ने बित्तिकै उहाँहरू सबैजना हात हल्लाएर रबि लामिछाने भित्र जानुभयो। माथि देख्न सक्नुहुन्छ तपाईँहरूले।
अलिकति कृपया
जाम जाम जाम, हामी साइडमा जाऊँ है भाइ, ल हामी साइडमा जाऊँ न, साइडमा, ल साइडमा जाऊँ, साइडमा जाऊँ, ल बाबु, ल बाबु, साइडमा, ए बाबु साइडमा जाऊँ,
तपाईँहरूले देख्न सक्नुहुन्छ।
गेटबाट बाहिर निकालिने उनीहरूले चाहिँ योजना राखिएको छ।
हामी पनि साइडमा जान्छौँ, ल ल ल साइडमा साइडमा साइडमा, सबै साइडमा
रविजीलाई यसै गेटबाट फेरि प्रहरी कार्यालयतिर लगेर यहाँ यसको विषयमा के भएको, कस्तो निर्णय आउँछ भन्ने कुराहरूमा सबै कौलताको विषय बनेको छ। र एकछिनपछि यहाँबाट जिल्ला प्रहरी कार्यालय नजिकै छ, त्यहाँ रवि लामिछानेजीलाई लगिन्छ।
ब्याक ब्याक जाऊँ, ब्याक ब्याक जाऊँ, हल्का हल्का।
र दर्शकवृन्द, हामी प्रतीक्षामा छौँ। अहिले रबि लामिछाने अब
सर यताकोलाई चाहिँ हटाउनु, बाटो ब्लक भयो, उताकोलाई उताकोलाई।
मलाई एकदम बोल्न गाह्रो भइरहेछ दर्शकवृन्द, एकदमै प्रेसर परिरहेको छु म यहाँ।
सर बाटोमै बस्नु सर, अलि अलि उता सर, अलि बाटो छाडेर अलि अलि पछाडि गर्नु त, सबै सबै पछाडि पछाडि गर्नु, सबै पछाडि गर्नु।
भाइ तपाईँ अलि पछि जानु
रविजीले कस्तो न्याय पाउनुहुन्छ या उहाँको पक्षमा के निर्णय हुन्छ, यो पनि एउटा कौलताको विषय बनेको छ। उहाँको यो अहिले जुन हिरासतमा लिएको थियो, 5 दिन हिरासतमा लिएको थियो, यसको विचाराधीन न्यायाधीशहरूले, वकिलहरूले के ल्याउनु भएको छ त्यो पनि एउटा चाहिँ प्रश्नको विषय बनेको छ। एकछिनपछि हामीले यो कुराहरू थाहा पाउने नै छौँ दर्शकवृन्द। अहिले तपाईँ हेर्न सक्नुहुन्छ मेरो पछाडि जिल्ला अदालत, यो चितवनको जिल्ला अदालत हो र चितवनको जिल्ला अदालत अगाडि उभिएर म आज तपाईँहरूमाझ प्रत्यक्ष लाइभ प्रत्यक्ष प्रसारणमा छु र काष्ठमण्डप टेलिभिजन र अनलाइन मार्फत विश्वको हरेक कुनाबाट तपाईँहरूले मलाई हेरिरहनु भएको छ। र दर्शकवृन्द, हामी नेपाली हौँ, नेपालको कानुनलाई मान्नुपर्छ र कानुनको पारखीहरूले कानुनको दायरामा रहेर बस्नुपर्छ। हामी सबै नागरिक हौँ र विश्वको हरेक कुनामा हामीलाई हेरिरहनु भएको छ। विश्वको हरेक कुनाका व्यक्तिहरूले नेपालीको भेष र यो परिभाषा र कानुनलाई कस्तो रूपले हेर्छन् भन्ने कुरा उहाँहरूले हेरिरहनु भएको छ।
दर्शकवृन्द, हामी चितवन जिल्ला अदालतमा छौँ।
हामी आज पत्रकार शालिग्राम पुडासैनीको जुन आज पोखरा बसपार्कको एउटा होटलमा मृत्यु अवस्थामा फेला पर्नुभयो, त्यसैको विषयमा रहेर आज सम्पूर्ण जनमानस यहाँ हामी उभिएका छौँ र रबि लामिछानेलाई निष्पक्ष छानबिन गरी उहाँलाई न्याय दिलाउनको लागि सबै उभिएका छन्। र मलाई जहाँसम्म लाग्छ निष्पक्ष छानबिन हुन जरुरी छ र हुन्छ पनि, र हामी धैर्य धारण गर्न जरुरी छ। एक अर्कामा कसैले लान्छना नलगाउँ, कमेन्ट नगरौँ, विभिन्न किसिमका अभद्र कमेन्टहरू नगरौँ, हामी शान्त रहौँ र न्यायलाई पर्खेर बसौँ। किनभने हामीलाई थाहा छ चितवन जिल्लाको यो भूमिमा सच्चा न्याय हुन्छ र निष्पक्ष छानबिन हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र चितवन जिल्लाका हरेक ठाउँ र टोलबाट हरेक आमा बुवा दाजुबहिनीहरू यहाँ रबि लामिछानेको न्यायको लागि आउनुभएको छ। त्यस्तै गरेर पत्रकार शालिग्राम पुडासैनीज्यूको न्यायको लागि आउनुभएको छ। निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही होस् भन्ने उहाँहरूले माग राख्नुभएको छ, जोरदार माग राख्नुभएको छ। यसै विषयमा अन्तर्गतमा यसै विषयमा रहेर म यहाँ फेरि आज एकचोटि जिल्ला अदालत चितवनको जिल्ला अदालत अगाडि म उभिएको छु। 20 गते पनि तपाईँहरूलाई सत्य तथ्य घटना लिएर म पोखरा बस पार्कको होटलमा म उपस्थित भएको थिएँ भने आज फेरि तपाईँहरूमा आज चितवन जिल्ला अदालत सामु म उभिएको छु कार्यक्रम खोज लिए। यसै अन्तर्गतमा रहेर म महिला दिदीबहिनीहरू पनि यहाँ आउनुभएको छ, एकछिन बोल्नुहुन्छ तपाईँ?
रबि लामिछानेलाई 2 मिनट पनि होइन, 2 सेकेन्ड जति मात्रै कसैले देखेपछि यहाँ धेरै जनमानसहरू चाहिँ भिडभाड उर्लिएर अगाडि बढेको थियो। उहाँको चाहिँ थोरै छाया देख्ने बित्तिकै अथवा उहाँलाई थोरै देख्ने बित्तिकै यति धेरै माहौल चर्किएको अवस्था छ। यति धेरै चाहिँ यस्तो अवस्थामा हामीसँग एकजना बुद्धिजीवी हुनुहुन्छ, उहाँले पनि थोरै बताउनु हुनेछ जति सक्दो। उहाँसँग थोरै हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर।
नमस्ते।
जस्तो अहिले पछिल्लो समय रबि लामिछानेलाई अलिकति देख्ने बित्तिकै पनि यसरी सबैजना मानिसहरू चाहिँ उर्लिएर अगाडि बढ्नुभयो। प्रहरीले उता खेदाइराखेको पनि अवस्था थियो होइन। कस्तो के लाग्छ तपाईँलाई, अब यहाँ के हुँदैछ, के हुन्छ जस्तो लाग्छ?
सर्वप्रथम फेरि पनि मेरो नमस्कार। मेरो घर नुवाकोट जिल्ला, म नुवाकोटबाट आएको। हामीले पनि विभिन्न रबि लामिछानेको विषयमा धेरै खालका मिडियाबाजी, पक्ष विपक्षमा धेरै कुराहरू सुनिरहँदा र रबि लामिछानेको अहिलेसम्म उनको जनताप्रतिको विश्वास, जनतालाई गरेको उहाँको सदा सहायता जुन छ त्यसलाई चाहिँ सरकारले नबुझेको हो कि यदा कदा सरकारले आफूभन्दा रबि लामिछाने एउटा हुनसक्छ उनीहरूको नजरमा सामान्य पत्रकार, एउटा मिडियाकर्मी हुँदै गर्दा सरकारभन्दा जनताको चाहिँ विश्वास रबि लामिछानेपट्टि बढी गएको र सरकारको क्रेज घट्ने, रबि लामिछानेको क्रेज बढ्ने डर, दुरुत्साहित सोचले नियोजित तरिकाले रबि लामिछानेलाई फसाइँदैछ भन्ने हाम्रो पनि ठम्याइ हो। विशुद्ध जनताको हामी नुवाकोटबाट आइरहँदा नुवाकोटवासीको स्पष्ट विचार के हो भने हामीले रबि लामिछानेलाई अहिले भर्खर छोडिदेऊ, रबि लामिछानेलाई चाहिँ अनुसन्धानै नगर भनेको जनताले छैन। के भनिएको हो भने स्पष्ट रूपमा दोषी नउम्कियोस्, निर्दोषी नफसोस्, जसमा अहिले रबि लामिछानेलाई सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गमा फसाइँदैछ भन्ने जनताको ठम्याइ हो। त्यसका खिलाफमा सरकारलाई खबरदारी गर्नका निम्ति हामी नुवाकोटदेखि अहिले हामी 24 कोठीको कार्यक्रमबाट म पनि अदालतको गेटसम्म यहाँ आइपुगेको छु। मैले सुनेको छु 3 बजे रबि लामिछानेलाई यहाँबाट यहाँ ल्याइँदैछ। उनी साँच्चै अहिले सरकारभन्दा पनि यो 3 करोड जनताको ढुकढुकीमा बस्न सफल एउटा मिडियाकर्मी हो। उनी यो देशको सच्चा नागरिक हो। जुन चिज राज्यले जनताप्रति गर्नु पर्थ्यो त्यो चिज रबि लामिछानेले जनताप्रति गरिरहेछ। इभन राज्यलाई रविसँग डराइरहनु पर्ने हामीलाई लाग्दैन। जुन काम राज्यले जनताप्रति गर्नु पर्थ्यो त्यो काम रबि लामिछानेले राज्य र जनता दुवैप्रति गरे जस्तो हामीलाई लागेको छ। यति हुँदै गर्दा राज्य कहीँ आवेगमा, कहीँ भावावेगमा, कसैको दबाबमा, कसैको प्रेसरमा, कसैको इज्जतमा परेर गलत निर्णय नलियोस्, जनताको 3 करोड जनताको चाहिँ भावनामाथि खेलबाड नगरोस् भन्नका निम्ति हामी विभिन्न जिल्लाबाट, मलाई लाग्छ मैले सुनेको छु अहिले लगभग 9-10 जिल्लाभन्दा बढी जिल्लाका साथीहरू यहाँ भेला हुनुभएको छ चितवनमा। के का लागि? साँच्चै न्याय मर्न दिन हुन्न भन्नका लागि हाम्रो बुझाइ हो। अहिले रबि लामिछाने सँगसँगै हामीलाई पनि दुःख लागेको छ। हाम्रो शालिग्राम पुडासैनी साँच्चै हाम्रै जिल्लाको हाम्रो छिमेकी पनि हुनुहुन्छ। उहाँको मृत्युसँग हामी पनि अत्यन्तै दुःखी छौँ। उहाँले पनि ससम्मान न्याय पाउनुपर्छ र रबि लामिछानेले पनि ससम्मान न्याय पाउनुपर्छ। दोषी नउम्कियोस्, निर्दोषी नफसोस्, मैले पुनः पनि दोहोऱ्याएँ। यति हुँदै गर्दा हामी यो धेरै दिनको हामी यो चर्को घाम पानी प्रशासनको विभिन्न दबाब झेल्दै राज्यलाई खबरदारी गरिरहेका छौँ। हामीले यसलाई छोड यसलाई थुन भनेको छैनौँ। हामीले राज्यले गर्ने विविध खालका उसका अनुसन्धानका पाटाहरू होलान्, त्यसमा जनताको हस्तक्षेप रहँदैन छ जस्तो पनि मलाई लाग्दैन। तर के चाहिँ लाग्छ भने राज्यले कहीँ कतै कसैको आवेगमा, कसैको प्रेसरमा र को ठुलो को सानो भनेर जुङ्गाका लडाइँ लड्ने सवालमा जनताको स्वाभिमानमाथि कुठाराघात नगरोस्। कसैले योजनाबद्ध रूपमा सिलसिलाबद्ध शैलीमा कसैलाई नफसाइयोस् भन्नका निम्ति हामी यो आन्दोलन अथवा चाहिँ यो सरकारलाई चाहिँ खबरदारी, आन्दोलन भन्दा पनि यो शान्तिपूर्ण भेला हो, सरकारलाई खबरदारी हो, कहीँ तिमीहरू गलत निर्णय नलिएस्, यो यदि कारणवश तिमीहरूले गलत निर्णय लियो भने त्यो जनतालाई स्वीकार्य हुने छैन। त्यसबाट सिर्जित परिस्थितिको जिम्मा राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। सरकार यति निर्दयी बन्नु हुँदैन, सरकार यति लालची र लोभी पनि बन्नु हुँदैन र सरकार यो देशको नागरिकसँग यो देशको सरकार डराउनु पनि पर्नेछ जस्तो मलाई लाग्दैन। किनभने सरकार रबि लामिछानेसँग डराएको हो भने हाम्रो ठम्याइ हो। किन डराउनु पर्यो एउटा व्यक्तिसँग, एउटा जनतासँग राज्य किन डराउनु पर्यो भन्दा राज्यसँग खोट छ, जनता बलियो छ, जनतासँग खोट छैन, राज्य जनतासँग डराइरहेको हो। त्यस कारणले गर्दा उसले नियोजित रूपमा जनतालाई बलियो भयो भने, हिजो हामीले पढेका थियौँ राणा शासनमा कि जनताका चाहिँ छोराछोरी चाहिँ बाठा भए, जनताका छोराछोरी चाहिँ शिक्षित भए भने हामीलाई यो देशबाट लखर्छन्। त्यस कारणले हामी उनीहरूलाई चाहिँ तलै राख्नुपर्छ, उनीहरूलाई चाहिँ शिक्षाको ज्योतिबाट तल राख्नुपर्छ भने जस्तै राज्य र यो सरकारभन्दा रबि लामिछाने जनताको चाहिँ बहुमतका आधारमा ऊ हामीभन्दा अगाडि जाने भयो, हाम्रो क्रेज निस्तेज हुने भयो भनेर नियोजित रूपमा शालिग्राम पुडासैनीलाई बलिको बग्रा बनाउँदै रबि लामिछानेलाई नियोजित रूपमा फसाउने जुन सरकारको खेल छ त्यो नहोस् भन्नका लागि त्यसका खबरदारी गर्नका निम्ति हामी नुवाकोटबाट यहाँसम्म आएर हामी यो यहाँको माससँग ऐक्यबद्धता जनाउँदै सरकारलाई खबरदारी गरिरहेका छौँ।
अब तपाईँलाई के लाग्छ अबको क्रममा जो 3 बजे अहिले आउने कुरा तपाईँले नै भन्नुभयो होइन, के चाहिँ निष्कर्ष आउँछ जस्तो लाग्छ तपाईँलाई? के चाहिँ अब अन्तिम चाहिँ निष्कर्ष आउँछ जस्तो लाग्छ?
अब कस्तो हो भने निर्णय हचुवाको भरमा लिइँदैन भन्ने हामीलाई लाग्छ। निर्णय तथ्यसङ्गत विषयगत रूपमा लिइन्छ। सरकारले सबुत प्रमाणका आधारमा सेतोलाई सेतो कालोलाई कालो भन्छ भन्ने हामीलाई विश्वास छ। हामी त्यसकै प्रतीक्षा गरिरहेका छौँ। हामीलाई लागेको छ राज्यले सरकारले सही र उचित निर्णय लिन्छ भन्ने हाम्रो ठम्याइ हो, जनताको विश्वास हो। जनताको विश्वासमाथि राज्यले कुठाराघात गर्दैन भन्ने हामीलाई लागिराखेको छ। हामीले आशा गरेका छौँ शालिग्राम पुडासैनीले उचित न्याय पाउनेछन्, रबि लामिछानेले बाइज्जत सफाई पाउनेछन्। उहाँ छिट्टै यहाँबाट ससम्मानपूर्वक रिहा भएर आफ्नो कार्य सम्पादनका निम्ति जनताको विश्वास जुन उहाँले चाहिँ सिधा कुरा जनतासँग चलाइरहनु भएको छ, जसका कारण उहाँ 3 करोड नेपालीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँ निकट हुनुहुन्छ। हामी यहाँसम्म आउनुको माने पनि सायद त्यही हुनसक्छ। उहाँ पुनः छिट्टै आफ्नो कार्य सञ्चालन, आफ्नो कार्य सम्पादन र पुनः हरेक चाहिँ जनताको सुख दुःखमा मलमपट्टि लाउन जानुहुनेछ भन्ने हामीलाई लाग्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है, विचार राखिदिनु भयो।
मेरो पनि धन्यवाद। हजुरको सायद यो युट्युब च्यानल होला, मलाई नाम त थाहा भएन, तर जे होस् यहाँहरूको माझ हामी नुवाकोटबाट आएर हामीलाई लागेका चिजहरू भन्ने जुन एउटा मौका दिनुभयो, यसमा तपाईँ सम्पूर्णलाई एकचोटि पुनः धन्यवाद दिन चाहन्छु।
सुपर अनलाइन टिभी। हजुर
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्दहरू, हामी अहिले चितवनको जिल्ला अदालतमा परिसरमै छौँ। तपाईँहरूलाई निरन्तर अपडेट दिइराखेका छौँ। यो अवस्था कस्तो छ, यहाँको अवस्था अथवा के छ भनेर सम्पूर्ण जानकारी दिइराखेको क्रममा चाहिँ यहाँ रबि लामिछानेलाई अदालतभित्रबाट एउटा कोठाबाट अर्को कोठामा जस्तो बाहिरबाट लग्दै गरेको देखेपछि यहाँ हजारौँ चाहिँ सङ्ख्यामा उपस्थित सम्पूर्ण चाहिँ उपस्थित समर्थकहरू चाहिँ उर्लिएर यो समर्थकको चाहिँ सबैजना उर्लिएर अगाडि बढेको दृश्य भर्खरै तपाईँहरूलाई देखायौँ पनि। र प्रहरीले यो चाहिँ भिडलाई अलिकति ओर रोकेर प्रहरी फेरि उता गेटमै गएको छ। गेटबाट भित्र जान कसैलाई दिइराखिएको छैन। यो पछिल्लो अपडेट हो। यो तपाईँहरूले सम्पूर्ण नेपाली माझ पुर्याउन एकदम जरुरी छ। यो भिडियोलाई सेयर गरिदिनु होला। अब चाँडै नै यहाँ रबि लामिछानेलाई के गरिन्छ अथवा के हुन्छ भनेर निष्कर्ष चाँडै नै आउनेछ। यहाँको निष्कर्ष तपाईँहरूलाई हामी देखाउनेछौँ। त्यो भएर हामी सँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई थिच्नुहोला। त्यो हुँदा तपाईँहरूले नोटिफिकेसन सुरुमै पाउनुहुनेछ। जिल्ला अदालत चितवनमा छौँ हामी र तपाईँहरूलाई निरन्तर अपडेट दिइराखेको अवस्था छ। अहिलेको लागि हामी बिदा हुन्छौँ। अब अर्को अपडेट लिएर आउनेछौँ। रबि लामिछानेको के हुन्छ निष्कर्ष भनेर तपाईँहरूलाई जानकारी दिनेछौँ। त्यति बेरको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार। हाम्रो च्यानल हेर्दै गर्नुहोला। यहाँको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछौँ। हाम्रो सुपर अनलाइन टिभीको टोली नै यहाँसम्म आइसकेको छ। हामी जिल्ला अदालत तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। हामी जिल्ला अदालत चितवनमा छौँ अहिले। यहाँको हरेक अपडेट तपाईँहरूलाई देखाउनेछौँ, दिनेछौँ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार।